सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस च्यानलमा। साथीहरू, आज गणक तथा सुपरिवेक्षकको सर्टलिस्ट चाहिँ सार्वजनिक भएको छ साथीहरू। सो तपाईहरुले ढिला नगरिकन गएर चाहिँ आफ्नो रिजल्ट नाम चाहिँ चेक गर्न सक्नुहुन्छ। सो गुगलमा जानुहोला, त्यहाँ चाहिँ लेख्नुहोला nsonepal.gov.np मा चाहिँ क्लिक गरेर यो साइट चाहिँ ओपन गर्नुहोला। यो साइट ओपन गरिसकेपछि यहाँ सुरुमै तपाईँ देख्न सक्नुहुन्छ स्थानीय तह अनुसार गणकको माग सङ्ख्या, जम्मा आवेदक सङ्ख्या, सर्ट लिस्टमा परेका सम्पूर्ण व्यक्तिहरूको चाहिँ विवरण यहाँ रहेको छ। त्यसपछि यहाँ तल चाहिँ हेर्नुहोला, तलपट्टि चाहिँ जानुहोला। तल गइसकेपछि हेर्न सक्नुहुन्छ यता हाइलाइट्स वा ताजा समाचारमा पनि देख्न सक्नुहुन्छ। यता चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू स्थानीय तह अनुसार गणकको माग सङ्ख्या, जम्मा आवेदकको सङ्ख्या र सर्टलिस्टमा छनौट भएका उम्मेदवारको सङ्ख्या। त्यसपछि अर्को रहेको छ यतातिर गणक पदको प्रारम्भिक सूचीमा छनौट भएको उम्मेदवारको विवरण है। र अर्को रहेको छ सुपरिवेक्षक, सुपरिवेक्षकमा प्रारम्भिक सूचीमा छनौट भएका विवरणहरू। त्यसपछि सुपरिवेक्षकको जिल्लागत माग सङ्ख्या र जम्मा आवेदनको सङ्ख्या है। र त्यसपछि यहाँ रहेको छ राष्ट्रिय आर्थिक गणना 2082 को सुपरिवेक्षक तथा गणक पदको प्रारम्भिक सूची है। यसमा चाहिँ दुवैको रहेको छ है। सो यो सबै तपाईँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, तपाईँको नाम कहाँ परेको छ, कुन ठाउँ प्रदेशबाट परेको छ। सो यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भन्ने एउटा अप्सन आउँछ। जस्तै कि हेर्नु, यो डकुमेन्ट चाहिँ प्रिपेरेसन भइरहेको छ। अनि त्यसपछि यहाँ क्लिक गरेर चाहिँ पिडिएफ चाहिँ डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। र साथीहरू, यसमा चाहिँ इन्टरभ्यूको पनि नाम डेट चाहिँ फिक्स भइसकेको छ, कति गते चाहिँ इन्टरभ्यू हुन्छ भनेर। सो सिम्पली तपाईँहरू चाहिँ यो तिनवटा जुन ड्यास छ, यहाँ धेरै साथीहरूले चाहिँ डाउनलोड गर्न प्रब्लम हुन्छ है साथीहरू। सो तपाईँहरू चाहिँ यहाँबाट डाउनलोड गर्नुहोला। यो जुन तिनवटा डट छ नि, त्यहाँ चाहिँ क्लिक गर्नुहोला। यहाँ चाहिँ क्लिक गर्नु। अब तपाईँ देख्न सक्नुहुन्छ यता डाउनलोड भन्ने एउटा पिडिएफ छ, त्यहाँ चाहिँ क्लिक गर्नुहोला, डाउनलोड पिडिएफ। अब हेर्न सक्नुहुन्छ यो चाहिँ पिडिएफ डाउनलोड भइरहेछ साथीहरू, डाउनलोड पनि भइसक्यो। अब यहाँ देख्न सक्नुहुन्छ सुपरिवेक्षक तथा गणक पदको प्रारम्भिक सर्टलिस्ट प्रकाशन गरिएको सूचना वैशाख 2 गतेदेखि असार 7 गतेसम्म देशव्यापी हुन गइरहेको राष्ट्रिय आर्थिक गणना 2082 को स्थलगत कार्यको लागि सुपरिवेक्षक तथा गणकको पदपूर्तिको लागि सर्टलिस्ट प्रकाशन गरिएको छ भन्ने यहाँ लेखिएको छ। अब तपाईँ साथीहरू यहाँ सम्पूर्ण विवरण लेखेको छ, कतिजनाले आवेदन दिएको थियो, कतिजनाले परेको छ। ल, त्यसपछि यहाँ तलपट्टि जानुहोला, सम्पर्क मिति रहेको छ। सम्पर्क मिति यो चाहिँ डेट चाहिँ नोट गर्नुहोला साथीहरू। सम्पर्क मिति चाहिँ कहिले रहेको छ, 2082 चैत 16 देखि 19 गतेसम्म। यति गतिभित्र चाहिँ तपाईँ सम्पर्क गर्नुपर्ने हुन्छ अफिसमा गएर। यहाँ हेर्नु, अर्को रहेको छ अन्तर्वार्ता। अन्तर्वार्ता सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयको तोकेको स्थान, मिति र समयमा चाहिँ हुनेछ। तपाईँ पहिला गएर चाहिँ सम्पर्क गर्नुहोला, त्यसपछि चाहिँ अन्तर्वार्ताको डेट आफै बन्छ। अब हेर्नु, अन्तर्वार्ता दिन जाँदा आवेदन दिँदा पेश गरिएका कागजातको सकल विवरण, वैदेशिक संस्थाको प्रमाणपत्र चाहिँ सम्पूर्ण डकुमेन्टहरू चाहिँ लिएर जानुहोला साथीहरू। ल, यति कुरा त तपाईँले जानिसक्नुभयो। तालिम सञ्चालन छनौट भएका जनशक्तिलाई चाहिँ 2082 चैत 6 गते, सरी 26 गतेदेखि 30 गतेसम्म चाहिँ हुनेछ, त्यो पनि जिल्लामा। ल, यति कुरा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् यहाँ के छ, सम्पूर्ण कार्यालय नेपालभरि भएका सम्पूर्ण कार्यालयहरूको चाहिँ यता जानकारी रहेको छ। कुन कुन डिस्ट्रिक्टको नम्बर, सम्पूर्ण नम्बरहरूको अधिकृतहरूको चाहिँ सम्बन्धित अधिकृतहरूको चाहिँ के छ यहाँ नम्बर पनि रहेको छ। सो यहाँबाट तपाईँ आफ्नो जिल्ला अनुसार सोध्न पनि सक्नुहुन्छ, कल गरेर जानकारी लिन सक्नुहुनेछ। सो यति रहेको छ साथीहरू। अब हेर्नुहोस्, यो त भइसक्यो डिटेलहरू। अब यताबाट चाहिँ तपाईँ के गर्नुहोस्, सर्ट लिस्ट हेर्नुहोस्। यो त डिटेल भइगयो, कहिले अन्तर्वार्ता हुन्छ, कहिले के हुन्छ भनेर। अब हेर्नुहोस्, सुपरिवेक्षकको जिल्लागत माग, सुपरिवेक्षकको यो भइसक्यो। यता चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि फेरि अघिको जस्तै तपाईँ डाउनलोड गर्नुहोला। डाउनलोड गर्ने तरिका मैले बताएकै छु, यहाँबाट चाहिँ गएर डाउनलोड गर्नुहोला। अब हेर्नुहोस्, यो जिल्लावाइज पुरै सम्पूर्ण विवरण रहेको छ, कति कुन कुन जिल्लामा कति सुपरिवेक्षक छनौट भएको छ भन्ने।
जिल्ला वाइज रहेको छ। यहाँबाट तपाईँ आफ्नो जिल्लाको हेर्न सक्नुहुन्छ। अर्को रहेको छ सुपरिवेक्षक प्रारम्भिक सूचीमा छनौट भएको उम्मेदवारको विवरण रहेको छ। अब हेर्नु साथीहरू, यहाँ प्रदेश वाइज रहेको छ है। कुन प्रदेशबाट तपाईँ हुनुहुन्छ, कोशी प्रदेशबाट भन्नुभएछ कि मधेस प्रदेशबाट कि बागमती प्रदेशबाट कि गण्डकी प्रदेशबाट कि लुम्बिनी प्रदेशबाट, कुन प्रदेशबाट भन्नुभएको छ त्यो चाहिँ यताबाट हेर्नुहोला। कर्णालीबाट भने कर्णालीबाट क्लिक गरेर चाहिँ डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। म चाहिँ यहाँ मधेस प्रदेशको ओपन गरेर देखाउनेछु। अब हेर्नुहोस्, मधेस प्रदेशबाट सुपरिवेक्षकमा छनौट भएका उम्मेदवारहरूको विवरण चाहिँ यस प्रकार रहेको छ। ल, यस चाहिँ मधेस प्रदेशको सम्पूर्ण सुपरिवेक्षकको मात्र विवरण रहेको छ साथीहरू। यहाँबाट चाहिँ तपाईँहरूले आफ्नो प्रदेश अनुसार चाहिँ देख्न सक्नुहुन्छ, भर्न सक्नुहुन्छ। ल, अब ढिला नगरिकन अर्को म देखाउँछु, अर्को चाहिँ ओपन गरेर देखाउँछु साथीहरू। अब हेर्नुहोस्, गणक पदको प्रारम्भिक सूचीमा छनौट भएको उम्मेदवारको विवरण गणक सूचीमा यहाँ पनि प्रदेश वाइज नै देखाउँछ। हेर्नुहोस्, कोशी प्रदेशमा कति गणकले फर्म भरेको थिए, कोशीबाट, मधेसबाट, त्यस्तै बागमतीबाट, गण्डकीबाट, लुम्बिनीबाट कतिजनाले भरेको थिए। सम्पूर्ण उम्मेदवारहरूको सर्टलिस्टमा चाहिँ नाम यहाँ देखाउनेछ। त म चाहिँ यहाँ मधेस प्रदेशको डाउनलोड गर्न देखाउनेछु। तपाईँहरू आफ्नो प्रदेश वाइज चाहिँ डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। ल, यो चाहिँ भइसक्यो गणक पदको लागि। गणक पदको लागि चाहिँ मधेस प्रदेशमा छनौट भएका उम्मेदवारहरूको जिल्ला वाइज यहाँ सम्पूर्ण जिल्लाको रहेको छ। सप्तरीको कुन कुन जिल्लाहरूको छ त्यो जिल्लाहरू अनुसार तपाईँहरू हेर्न सक्नुहुनेछ। ल, यसरी चाहिँ साथीहरू चाहिँ आफूले आफ्नो प्रदेशको जिल्ला वाइज हेरेर आफ्नो सर्टलिस्ट नामअनुसार हेरेर चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यस्तै अब स्थानीय तहअनुसार गणकको माग सङ्ख्या, जम्मा आवेदकको सङ्ख्या र सर्टलिस्टमा छनौट भएका उम्मेदवारहरूको स्थानीय तहअनुसार सर्टलिस्टमा परेका यहाँबाट के हेर्न सक्नुहुन्छ, स्थानीय तहबाट चाहिँ कुन कुन उम्मेदवार, कतिजना उम्मेदवार चाहिँ छनौट भएका छन् तिनीहरूको चाहिँ विवरण यता रहेको छ। फेरि यसलाई डाउनलोड नै गर्नुहोला अघि जस्तै मैले बताए अनुसार। ल, डाउनलोड भइसकेपछि फाइलको साइज अलिक ठुलो रहेको छ। यहाँबाट के हेर्न सक्नुहुन्छ साथीहरू, गणकको स्थानीय तह अनुसार माग सङ्ख्या, आवेदकको सङ्ख्या र प्रारम्भिक सूचीमा छनौट भएका सङ्ख्याहरू। यहाँबाट तपाईँ कुन कुन स्थानीय तहमा कतिजना गणक र कतिजना सुपरिवेक्षक छनौट हुन्छ भन्ने विषयमा चाहिँ मन्त्रालयबाट त्यहाँ विभागबाट चाहिँ के भएको छ, यो सर्टलिस्ट चाहिँ प्रकाशन भएको छ। यहाँ चाहिँ अब तपाईँको स्थानीय तहमा कतिजना गणक चाहिन्छ, कतिजना सुपरिवेक्षक चाहिन्छ भन्ने विषयवस्तुमा यदि जान्न मन छ भने यो चाहिँ हेरेर बुझ्नुहोला, जान्नुहोला। ल, सो साथीहरू सबैलाई कङ्ग्रेचुलेसन, सबै साथीहरूको नाम परेको होला। र तपाईँलाई भिडियो चाहिँ कस्तो लाग्यो, मैले चाहिँ यहाँबाट जान्ने जति तपाईँलाई आवश्यकता पर्ने जति सम्पूर्ण विवरण चाहिँ बताइसकेँ। तपाईँ यसको डाउनलोड गर्न चाहनुहुन्छ भने लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिन्छु र तपाईँको नाम परेको परेन भन्ने चाहिँ कमेन्ट गरेर जानकारी गराउनु होला। र अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक र साथीहरूमा चाहिँ सेयर गर्न चाहिँ नबिर्सनुहोला। हस्, धन्यवाद।